Hello, welcome to Python programming language series. आजको हाम्रो नयाँ टपिक हो अपरेटर्स इन पाइथन। अब अपरेटर्स भनेको के हो यो पढ्नुभन्दा अगाडि हामीले अलिकति बुझ्नु पर्यो एक्सप्रेसन, र एक्सप्रेसन पनि पढ्नुभन्दा अगाडि हामीले बुझ्नु पर्यो कि इक्वेसन। अलिकति हामी म्याथको फ्लेभर ल्याउँ। यदि म्याथमा म यस्तो लेखिदियो भने यसलाई के भन्छौँ हामीले? इक्वेसन भन्छौँ। तर यही इक्वल टु 0 हटाइदियो अनि यो मात्र लेख्यो भने यसलाई के भन्छौँ त हामी? एक्सप्रेसन भन्छौँ। र कम्प्युटर पढ्दाखेरि इक्वेसन कहिले पनि काम लाग्दैन, काम लाग्छ भने के हो त हाम्रो एक्सप्रेसन मात्र हो। यदि एक्सप्रेसन लेख्यो भने म्याथमा हामी के भन्छौँ त्यसलाई? फर्स्ट टर्म, यसलाई के भन्छौँ? Second term. First term र सेकेन्ड टर्मलाई जोड्ने यो के हो त? स्पेसल सिम्बल हो यो। त्यहाँदेखि कम्प्युटर सिस्टममा यदि पढ्दाखेरि हामी यसलाई भन्छौँ कि अपरेन्ड। यो भयो कि हाम्रो अपरेन्ड 1, यसलाई भन्छौँ अपरेन्ड 2। अपरेन्ड र अपरेन्डलाई जोड्नको लागि यानि कि कनेक्टिभिटी गर्नको लागि जुन स्पेसल सिम्बल युज हुन्छ त्यो स्पेसल सिम्बललाई हामी के भन्छौँ त? अपरेटर भन्छौँ। यसमा प्लस भनेको अपरेटरको काम गरिरहेछ। अब अपरेटर भनेको कति किसिमको हुन्छ त? अपरेटरलाई मेनली तीन तरिकामा डिभाइड गरिएको छ। फर्स्टमा के छ त? युनेरी अपरेटर, सेकेन्डमा छ बाइनेरी अपरेटर, थर्डमा छ टर्नरी अपरेटर। युनेरी भनेको के हो त? युनेरी भनेको एउटै अपरेन्डमा काम लाग्ने अपरेटर। जसरी यहाँ आएर त यो प्लस भनेको छ, यो प्लस कतिवटा अपरेन्डलाई जोडेछ त? 1 र 1 2, त मिनिमम दुईटालाई जोडेछ नि त। त यो भनेको युनेरी भएन। युनेरी भनेको एउटै अपरेन्डमा काम लाग्ने, अपरेन्ड भनेको एउटै हुनु पर्यो। त अरू ल्याङ्ग्वेजमा हामी खास गरेर पढ्छौँ कि प्लस प्लस र माइनस माइनस। जस्तै म लेखिदिन्छु यहाँ माइनस माइनस 5, अथवा म लेखिदिन्छु प्लस प्लस 6, अथवा म लेखिदिन्छु 9 प्लस प्लस 9 माइनस माइनस। त्यस्तो म लेखिदियो भने यो प्लस प्लस जुन छ अथवा यो माइनस माइनस जुन छ अगाडि लागेको छ या पछाडि लागेको छ, कतिवटा अपरेन्डमा लागेको छ त? 5 6 9 9, उसको लागि त एउटै अपरेन्ड छ नि त हो। त्यो प्लस प्लस माइनस माइनस भनेको त युनेरी अपरेटरको क्याटेगोरीमा आउँछ। त्यो युनेरी अपरेटरमा यो प्लस प्लस माइनस माइनस जति पनि छ यो पाइथनले सपोर्ट गर्दैन। माइनस माइनस र प्लस प्लस अपरेटर पाइथनले सपोर्ट गर्दैन। अहिलेको लागि हामी युनेरीलाई पढ्दैनौँ, यसलाई स्किप गर्छौँ। अब आऊ पढ्ने कि बाइनेरी। बाइनेरी भनेको हो मिनिमम दुईटा अपरेन्डमा काम लाग्ने अपरेटर। जसरी यहाँ यो प्लस लेखेको छु, प्लस भनेको यो 3x र 4x लाई जोडेको छ, त्यहाँदेखि एक अपरेन्ड र एक अपरेन्ड, यो प्लस भनेको दुईटाको लागि युज भएछ, त्यही भएर यो प्लस भनेको के भयो त हाम्रो बाइनेरी अपरेटर भयो। त्यस्तोलाई भन्छौँ कि बाइनेरी अपरेटर। टर्नरी भनेको के हो त? कमसेकम तिनवटा अपरेन्ड चाहिन्छ। तिनवटा अपरेन्डमा काम लाग्ने अपरेटरलाई के भन्छ त? टर्नरी भन्छौँ। पहिला बाइनेरी सघाउ, त्यसपछि टर्नरीमा आऊ। बाइनेरीको टाइप धेरै छ, के के हो त पहिला हेरौँ। यो जति पनि लेखेको छ arithmetic operators, relational operators, logical operators, bitwise operators, assignment operators, special operators, सबै के हो त? बाइनेरीकै पार्ट हो। यो सब बाइनेरी हो। यो वान बाई वान हामी यसको पोस्टमर्टम गरौँ। फर्स्टमा जाउँ कि अर्थमेटिक अपरेटर। अर्थमेटिक अपरेटरको सिम्बल यो हो, plus, minus, multiplication, division, modulo यसलाई भन्छौँ, पर्सेन्टेज, फ्लोर डिभिजन, पावर यसलाई भन्छौँ, एक्सपोनेन्सियल पनि भन्छौँ। है, यो सबै के हो त? यसको सिम्बल हो अर्थमेटिक अपरेसनको। अर्थमेटिक क्यालकुलेसन गर्नु छ भने, सिम्पल सिम्पल क्यालकुलेसन गर्नु छ भने अर्थमेटिक क्यालकुलेसन युज हुन्छ। प्लस भनेको एडिसन गर्ने काम गर्छ, माइनस भनेको सब्ट्राक्सन गर्ने काम गर्छ, मल्टिप्लाई भनेको मल्टिप्लाई गर्ने काम गर्छ, डिभिजन भनेको डिभिजन गर्ने काम गर्छ। बुझ्ने हो भनेको यो तिनवटा। पर्सेन्ट भनेको के हो त? यदि म लेखिदिन्छु 7% 2 भनेको के हो त? 7% 2 को एन्सर भनेको के हो त? यो भित्रभित्र के गर्छ त? 7लाई 2ले डिभाइड गर्छ र बचेको शेष जुन छ, रिमाइन्डर जुन छ, त्यो रिमाइन्डर दिन्छ। त्यो रिमाइन्डर के भयो त? 1। त्यसको एन्सर आउँछ 1। पर्सेन्टको काम हो रिमाइन्डर दिने। म लेखिदिन्छु 4% 2, एन्सर के आउँछ त? 0। किन? 2ले 4मा डिभाइड गर्छ भने एक्ज्याक्टली डिभिजन भइहाल्छ, त्यसको केसमा रिमाइन्डर आउँदैन। यही म उल्टा गरिदिन्छु 2% 4, यसको एन्सर के आउँछ त? यानि कि 2मा 4ले डिभाइड पोसिबल छ त? छैन। यानि कि यो भयो कि न्युमिरेटर, यो भयो डिनोमिनेटर। त न्युमिरेटर यदि सानो भइदियो भने डिभिजिबल पोसिबल हुँदैन। जब पोसिबल हुँदैन भने न्युमिरेटरको भ्यालु नै रिमाइन्डर भइहाल्छ। हाम्रो फेरि भ्यालु यसको एन्सर आउँछ कि 2। यदि म लेखिदिन्छु यहाँ 5% 23, यसको पनि एन्सर आउँछ कि हाम्रो 5। त पर्सेन्टको मिनिङ यो भयो, रिमाइन्डर दिन्छ। डबल स्ल्यास भनेको के हो? फ्लोर डिभिजन भनेको के हो? इक्जाम्पल हेरौँ। म लेख्छु 10 डिभाइड बाई 3, यस्तो लेख्यो भने यसले एन्सर के दिन्छ त हाम्रो 3.3333 समथिङ दिन्छ। किन? सिङ्गल स्ल्यास छ। सिङ्गल स्ल्यास दियो भने एक्ज्याक्ट भ्यालु दिन्छ यो।
तर म चाहन्छु कि जति पनि डिभिजिबल होस्, डिभिजिबल भइसकेपछि होल नम्बर आओस्, एक्ज्याक्ट भ्यालु नआओस्, होल नम्बर आओस्, यानि कि आफ्टर the decimal जति पनि भ्यालु छ त्यसलाई हटाइदियोस्। उसको लागि युज गर्छौँ कि हामी फ्लोर डिभिजन। यदि एउटा स्ल्यास नदिएर म दुईवटा स्ल्यास दिन्छु भने यसको एन्सर आउँछ 3। किन? एउटा स्ल्यासले एक्ज्याक्ट भ्यालु दिइरहेछ, डबल स्ल्यास भनेको फ्लोर डिभिजन हो, आफ्टर the decimal value यसले हटाइदिइरहेछ, डबल स्ल्यासको काम यो हो। त्यसै गरी यो डबल स्टार भनेको त यो पावर गर्ने काम गर्छ। म लेख्छु यहाँ 10 स्टार स्टार 2, यानि कि 10 टु the power 2 भइहाल्छ यो। र 10 टु the power 2 भयो भने एन्सर कति आउँछ त हाम्रो 100, 10 इन्टु 10। म लेख्छु 5 इन्टु 2, त यो एन्सर हुन्छ कि 10, किन एउटै स्टार छ। यदि म लेखिदिन्छु 5 डबल स्टार 2, त एन्सर आउँछ हाम्रो 25, किन डबल स्टार छ, डबल स्टार छ भने यसको स्क्वायर बनिहाल्छ यो। यसको बारेमा एउटा इक्जाम्पल हेरौँ। म एउटा फोल्डर बनाएको छु, फोल्डरको नाम राखेको छु अपरेटर्स, उसको भित्र एउटा फाइल बनाएको छु अर्थमेटिक, अर्थमेटिकभित्र यो कोड राखेको छु, एमा भ्यालु हालेको छु 10, बीमा हालेको छु 3, र यो 10 र 3 को बिचमा अर्थमेटिक अपरेसन गराइरहेको छु। एकचोटि म प्लस गरायो, माइनस गरायो, multiplication, divide, double division, floor division, modulus र एक्सपोनेन्सियल। अब त यो A plus B equal to यो सिङ्गल कोटमा छ कि छैन, त सिङ्गल कोटमा छ भने यो म्यासेज बुझ्छ, र कमा दिएर ए प्लस बी यहाँ दिएछु भने यो भ्यालु बुझ्छ, यानि कि A plus B equal to अनि यहाँ भ्यालु आउँछ, ए प्लस बीको भ्यालु कति हो त, यो ए प्लस बी भनेको 10 र 3 यानि कि 13। त्यसै गरी यो छ जति पनि हो सिङ्गल कोट डबल कोटको भित्र छैन भने यो भ्यालु बुझ्छ, र यो सबै के हो त हरियो कलरमा सबै म्यासेज बुझ्छ। दुवैले छुट्याउनको लागि कमा दिएछ यहाँ। अलरेडी यो प्रिन्ट हामी पढिसकेको छौँ, जसको छुटेछ त्यो गएर पाइथन सिरिजको डेटा टाइपको फर्स्ट पार्ट हेर्दा समझमा आउँछ। पहिला रन गरेर हेरौँ। अलरेडी यहाँ पाइथन ट्युटोरियल भन्ने टर्मिनलमा खुलेको छ। मेरो डेटा छ हाम्रो अपरेटर्समा, त अपरेटर्सभित्र जानुपर्छ। म लेख्छु यहाँ सिडी अपरेटर्स, अपरेटर्समा गयो, म लेख्छु यहाँ पाइथन मेरो फाइल चलाऊ अर्थमेटिक डट पिवाई। त्यहाँ त ए प्लस बी 13 सबै आएका आएन। त यो भयो कि इक्जाम्पल हाम्रो अर्थमेटिक अपरेटरको। हामी अर्थमेटिक अपरेटर यसरी गर्न सक्छौँ। जहाँ जहाँ अर्थमेटिक क्यालकुलेसनको आवश्यकता आउँछ हामीले अर्थमेटिक अपरेटर यही युज गर्नुपर्छ, र यो सातवटा हाम्रो सिम्बल हो।